हाम्रो सेसन चाहिँ यो रेकर्ड भएर त्यही ग्रुपमै अपलोड भइरहेको छ। यो रेकर्ड भएर युट्युबमा म त्यसको लिङ्क म प्रोभाइड गर्छु हजुरहरूलाई र डे टु डे हामीले जे जे पढ्छौँ त्यसको युट्युबमा भिडियो अपलोड भइरहेको छ हाम्रो, र अरू एक्स्ट्रा भिडियोजहरू पनि हाम्रो सेसनहरूको छ, त्यहाँबाट पनि केही इन्साइट्स नलेजहरू ग्रापअप गर्दा हुन्छ हामीले। So firstly the Python for data science. पहिला हामीले डेटा साइन्स बुझौँ, पहिला डेटा साइन्सको। सो अब डेटा साइन्स भनेको चाहिँ के हो भन्दाखेरि मेनली हामीसँग के छ भन्दाखेरि सानोतिनो डेटा छ भने त अहिलेसम्म हामीले गरिरहेको ओभरअल नेपालमा हामीले प्र्याक्टिस गरेको एक्सेलबाट या पावर बिआईबाट या ट्याब्ल्यूबाट चाहिँ स्मल सेट अफ डेटालाई चाहिँ हामीले त्यसलाई पर्फर्म केही न केही एक्सप्लोरेटरी डेटा एनालाइसिस हामीले गरिरहेका छौँ। तर जब डेटाहरू कम्प्लेक्स हुँदै जान्छ, videos data, audio data, musical data र विभिन्न अरू टेक्स्टुअल डेटाजहरू जब बढ्दै जान्छ तब ती डेटाको प्याटर्न बुझ्नको लागि, ती डेटाको मिनिङ बुझ्नको लागि चाहिँ के को इन्ट्रोड्युस भयो भन्दाखेरि डेटा साइन्स भन्ने एउटा टर्म इन्ट्रोड्युस भयो, जसले चाहिँ सबै समग्र सबै र डेटाहरूलाई चाहिँ केमा चाहिँ गर्छ त एउटा सर्टेन प्रेडिक्सन मोडल बनाउनतर्फ उसले धकेल्दै जान्छ। डेटा साइन्सले चाहिँ त्यो सबै डेटालाई के गर्छ त उसले भन्दाखेरि स्ट्याटिस्टिक्सको नलेज लिन्छ उसले, स्ट्याटिस्टिक्सको नलेजबाट उसले त्यहाँनिर डिफ्रेन्ट अल्गोरिथमहरू लाउँछ, उसले प्रोग्रामिङको नलेज लिन्छ उसले, त्यो सबै स्ट्याटिक्सदेखि लिएर अल्गोरिथमदेखि लिएर कसरी चलाउने त। हामीले यहाँनिर जस्तै अहिलेसम्म हामीले चलाइरहेको अल्गोरिथम भनेको हामीले सानैदेखि गरिआएको y equals to mx plus c एउटा लिनियर रिग्रेसन इक्वेसन। तर अब त्यो रिग्रेसन चाहिँ हामीले एउटा पाइथोनको लाइब्रेरीको मोडल थ्रु इम्पोर्ट गरेर हामीले अब चलाउँछौँ। त्यो इक्वेसन लेख्दैनौँ हामीले त्यो एल्गोरिथम एउटा कुन मोड्युलमा छ, कुन लाइब्रेरिजमा छ, त्यहाँबाट हामी फेच गरेर ल्याउँछौँ र डिफ्रेन्ट मोड्युल्सहरूबाट इन्फर्मेसन जब ग्र्याब गर्छौँ हामी र त्यस पछाडि चाहिँ त्यो डेटाबाट चाहिँ उसले एउटा प्याटर्न फाइन्ड गर्छ कि कस्तो खालको डेटा आइरहेको छ त हामीलाई, र त्यो प्याटर्न जब फाइन्ड हुन्छ तब हामी एउटा आउटकमतिर लाग्छौँ, एउटा रिजल्ट दिन्छौँ र त्यो रिजल्ट भनेकै हाम्रो एउटा अन्तिममा मोडल भन्ने हुन्छ। र त्यो मोडलमा चाहिँ के हुन्छ त हामीले ट्रेन गरेको डेटाको ओभरअल प्याटर्न उसले बुझेको हुन्छ र पछि अब त्यो मोडल चाहिँ त्यस्तै खालको डेटामा अब हामीले युज गरेर एउटा प्रेडिक्टिभ सिस्टम बनाउन सक्छौँ भन्ने त्यो फिल्डलाई चाहिँ हामी डेटा साइन्स भनेर भन्छौँ। र जति पनि यी फ्रन्टायर एआई मोडल टुल्सहरू छन्, हाम्रो च्याट जिपिटी भयो, क्लडको एन्थ्रोपिकको क्लड भयो, यी सबै चाहिँ डेटा साइन्टिस्ट, अप्लाइड साइन्टिस्टहरूको रिसर्चको नतिजा हुने सबै। र डेटा साइन्स र एआई इन्जिनियर अलिकति फरक छ। डेटा साइन्स भनेको चाहिँ स्क्रचदेखि नै मोडल बनाउनतिर लाग्छ। डेटा साइन्स भनेको चाहिँ रिसर्च बेस्ड भयो हाम्रो। Data science is all about research and डेभलपमेन्टतर्फ हामी जान्छौँ र एआई इन्जिनियरिङ भनेको चाहिँ अटोमेसनतिर जान्छौँ कि कसरी डे टु डे लाइफलाई चाहिँ हामी सजिलो बनाउँछौँ भनेर। र पहिला चाहिँ हामीले यो डेटा साइन्सको नबुझिकन यदि अटोमेसनतिर गयौँ भने त्यता केही बुझिँदैन। किन भन्दाखेरि जब हाम्रो रुट नै बिटर छ, मतलब कि केही स्वादै छैन रुटमा भने तब अगाडि फल त नराम्रै नै आउँछ अलिकति। सो त्यो केसमा पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि डेटा साइन्सको कोही आउनुभयो जस्तो त लाग्यो कि होइन। सो हामीले के गर्नुपर्छ, डेटा साइन्स भनेको ट्रेडिसनल ओल्डर कन्सेप्ट हो, तर त्यो कन्सेप्ट नबुझिकन हामीले माथिल्लो खुड्किलो जब चढ्न जान्छौँ नि तब झरिन्छ हामी। किन भन्दाखेरि सिधै अटोमेसनतिर लाग्नुभयो भने त्यहाँ डिफ्रेन्ट भास्ट टेक्निकल टर्म्सहरू र टेक्निकल अल्गोरिथम्सहरू युज भएका छन् त्यहाँनिर, मसिन लर्निङदेखि लिएर ट्रान्सफर्मरदेखि लिएर डिफ्रेन्ट युज भएको छ। त्यो सबैको मेन जरा भनेकै डेटा साइन्स हो। डेटा साइन्समा हामीले युज गर्ने अल्गोरिथम्सहरू, त्यसमा मसिन लर्निङ पर्छ, डिप लर्निङ पर्छ डेटा साइन्स भनेको। र डेटा साइन्स भनेको कोडिङ मात्र छैन, अघि मैले भने यसमा स्ट्याटिस्टिक्सको पनि कन्सेप्ट आउँछ, प्रोग्रामिङ पाइथनको पनि कन्सेप्ट आउँछ यसमा, र डिफ्रेन्ट अल्गोरिथम्सहरू छन् र म्याथमेटिक्स त इन्भल्भ छँदैछ। सो यो डिफ्रेन्ट ओभरअल कम्बिनेसनको सिनेरियोबाट क्रिएट भएको छ हाम्रो डेटा साइन्स भन्ने, जसले चाहिँ एउटा प्याटर्न बुझ्छ। सिम्पल भाषामा भन्दाखेरि जस्तै हामीले एउटा युट्युबमा केही कुरो आज एउटा सर्च गऱ्यौँ, एउटा सङ सर्च गऱ्यौँ, भोलिदेखि उसले गीतै गीत दिन्छ, त्यही हामीले जुन सर्च गरेका छौँ त्यही अनुसार दिन्छ। अब त्यो एल्गोरिथम आजकल धेरै राजनीतिक पोलिटिसियनहरूले पनि युज गर्छन्। हो, त्यही एल्गोरिथम भनेपछि हाम्रो जुन डेटा छ नि त्यही अनुसार उसले इन्फर्मेसन फेच गर्दैछ, रिट्राइभ भइरहेको छ त्यही अनुसार इन्फर्मेसन हो, त्यसलाई भनिन्छ हाम्रो डेटा साइन्सको मोडल ट्युनिङ भनेर भन्छौँ हामी। सो त्यही बेस्टकै अन्तर्गतमा पर्छ हाम्रो यो सबै जे जे हामीले चलाइरहेको छौँ डे टु डे। अब सबै यो डेटा साइन्सबाटै आएको चिजहरू हो, एराइज भएको डेटा साइन्सबाट हो। र अब डेटा साइन्समा चाहिँ हामीले के के गर्नुपर्छ त भन्दाखेरि सुरुमा त अब हामीले पढ्ने कुरो त भयो, तर डेटा साइन्समा एकपल्ट जब लागिसकेपछि हामीले पहिला त्यो बिजनेसको क्वेसन के छ त, मलाई कुनै कम्पनीले सिधै डेटा लिएर दियो, मलाई यस्तो खालको बनाइदिए भन्छ उसले, त्यो क्लाइन्टले आएर मलाई भन्छ। तर त्यो क्लाइन्टलाई पनि डेटाको प्याटर्न थाहा हुँदैन, कस्तो खालको डेटा दिँदैछ, उसलाई त नर्मल्ली सर्फेसली थाहा हुन्छ, तर त्यो भित्रबाट एउटा सिस्टम जब बनाउनुपर्छ नि तब त्यसका डिफ्रेन्ट लाइफ साइकल्सहरू छन्। पहिला डिफाइन गर्नुपर्छ, we need to collect it, we need to clean. Main भूमिका भनेको हामीले क्लिनिङदेखि मोडल बनाउनुसम्म एकदमै ख्याल गर्नुपर्छ डेटालाई चाहिँ। र अन्तिममा अब डिप्लोय त धेरै पछिको कुरो भयो। र अब डिफ्रेन्ट पोजिसन्सहरू छन्, अलरेडी तपाईँहरूलाई पनि थाहा छ होला। डेटा एनालिस्ट भनेर भन्छौँ हामी, डेटा साइन्टिस्ट, एमएल इन्जिनियर। र अहिले भनेको world is all about research and development, so data साइन्सको scope widely बढिरहेको छ। अलिकति यहाँ कम कम छ, किनभने डेटा हामी अझै पनि त्यसलाई चलाउन खोजेका छैनौँ यहाँनिर, तर बिस्तारै यहाँ पनि बढ्दै जान्छ। र अब पाइथोनै किन त, अब हामीलाई सबभन्दा सुरुमा चाहिँ base knowledge for data science भनेको प्रोग्रामिङको थोरै नलेज चाहिन्छ। मैले अहिले जति जे भन्छु नि म पाइथनको बारेमा, तपाईँहरूलाई लाग्ला कि किन चाहिँ हामी प्रोग्रामिङ पढ्दैछौँ, सिधै एल्गोरिथम पढ्दा किन हुँदैन जस्तो लाग्छ। तर मैले भनेर होइन, पछि जब गरिसक्छौँ नि, जब डेटा साइन्समा पुगेर एल्गोरिथम्सहरू जब हामी युज गर्छौँ तब थाहा हुन्छ कि ए हामीले त पाइथन पहिल्यै पढिसकेका छौँ, तब त्यतिखेर चाहिँ बेसअप हुँदै जान्छ, फास्ट हुँदै जान्छ। सो त्यो केसमा चाहिँ सुरुमा चाहिँ हामीले के युज गर्नुपर्छ त, पाइथनको कन्सेप्ट हामी क्लियर हुनुपर्छ। सबै पाइथनको हामी वेब डेभलपमेन्टतिर जाँदैनौँ, हामी डेटा साइन्समा चाहिने कुरो पाइथनको मेन बेसिक टर्म्सहरू हामी पढ्छौँ, त्यसमा के के डेटा टाइप्सहरूदेखि लिएर ओभरअल बेसिक्स कन्सेप्टहरू हामी त्यसको क्लियर हुन्छौँ र लाइभ कोडिङ हुन्छ हाम्रो भिएस कोडदेखि लिएर हामी सबै त्यसमा गर्छौँ र वान बाई वान लाइन हामी एक्जिक्युट गर्दै जान्छौँ, बुझेर मात्र जान्छौँ। अनि त्यस पछाडि हामी त्यसको ओओपीको कन्सेप्ट पनि बुझ्छौँ। ओओपीको त कन्सेप्ट सबै बुझ्नु नै पर्छ हामीले, नत्र पछि त डेटा साइन्स फेरि केही बुझिँदैन। सो त्यो कन्सेप्ट लिएर हामी 15-20 दिनमा चाहिँ पाइथनको कन्सेप्ट लिएर अनि त्यस पछाडि हामी पाइथनको लाइब्रेरिजमा जान्छौँ। नमपाई भयो, किन नमपाई पढ्ने त, न्युमेरिकल पाइथन भन्छ त्यसको फुल फर्म। न्युमेरिकल सल्भ गर्नको लागि, सजिलो गर्नको लागि न्युमेरिकल पाइथनको डेभलप भयो। र अन्तिममा अब डेटाको खेल छ, पान्डाजले खेल्छ। अब डेटाज रिड गर्नुदेखि लिएर त्यसलाई इडिए गर्नुदेखि लिएर हामी पान्डाज र भिजुअलाइज गर्नु पऱ्यो भने हामी म्याटप्लटलिब र सिबन युज गर्छौँ हामी। त्यो विभिन्न डायग्राम्सहरूदेखि लिएर डेटाको प्याटर्न बुझ्नको लागि हाम्रो स्क्याटर प्लट भयो, हिस्टोग्राम भयो। तपाईँहरूले अब स्ट्याटिस्टिक्स धेरै पहिला पढ्नुभएको छ होला, अब सबै रिकल गर्नुपर्ने हुन्छ हामीले अब त्यो सबै, किनभने एनालाइसिस गर्दा र इडिए गर्दाखेरि, एक्सप्लोरेटरी डेटा एनालाइसिस गर्दाखेरि चाहिँ ती सबै कन्सेप्ट चाहिन्छ हामीलाई। ट्रेडिसनल कन्सेप्ट जुन कन्भेन्सनल कन्सेप्टहरू थियो त्यो सबै रिकल गर्नुपर्छ हामीले। हामीलाई के हो त प्रोभाबिलिटी, के हो त हाम्रो बेस प्रोभाबिलिटिज भनेको कि सबैको ओभरअल नलेज जब थ्योरिटिकल ब्याकग्राउन्ड जब क्लियर हुन्छ अनि मात्र प्र्याक्टिकलिटीमा हामी सल्भ गर्न सक्छौँ, नत्र जबसम्म हाम्रो बेस अफ थ्योरी जब क्लियर हुँदैन तब हामीले कोडिङ गर्नै सकिँदैन। यो चाहिँ ग्यारेन्टी दिन्छु म, डेटा साइन्समा थ्योरिटिकल कन्सेप्ट क्लियर छैन भने प्र्याक्टिकलिटीको कामै छैन, किनभने तपाईँहरू बुझ्नु नि हुन्न। किनभने डेटा एकपल्ट दिइसके पछाडि प्र्याक्टिकल तपाईँहरूले त गर्नुभयो अरे, तर कसैको अगाडि तपाईँहरूले झट्टै एन्सर दिनु पऱ्यो भने या त्यतिखेरै डिसिजन लिनु पऱ्यो भने कुन एल्गोरिथम युज गर्नेदेखि लिएर के के प्यारामिटर्सहरू, के केलाई टर्म्सहरूलाई फोकस गर्नुपर्छ, यी सबै ओभरअल भ्यू चाहिँ हाम्रो थ्योरिटिकल कन्सेप्टमा हुन्छ। प्र्याक्टिकलमा त सम्भवै छैन कि कहाँनिर के हुन्छ भने तपाईँहरूले पोइन्ट आउट गर्नै सक्नुहुन्न एकैचालमा कोड हेर्नुभयो भने। सो त्यही भएर पहिला हामीलाई चाहिँ त्यसको ओभरअल सिनेरियो थ्योरिटिकल कन्सेप्टदेखि लिएर, त्यही भएर त कोर्सको नामै छ फाउन्डेसनल अफ डेटा साइन्स। अब कतिजनाको टाइम छ कि छैन, यो एक घन्टा पढेर चाहिँ अलिकति म डेटा साइन्समा अलि अगाडि बढ्छु भने अलिकति टाइम नपुग्ला, दिनमा 2-3 घन्टा चाहिँ चाहिन्छ। किन भन्दाखेरि यहाँ हामीले एउटा कन्सेप्ट सिकेका हुन्छौँ र त्यसलाई भरेभरि हेरिन भने भोलि फेरि आएर हेऱ्यो भने त बिर्सिन्छ, टोटल्ली कलाप्स हुन्छ हाम्रो ब्रेन। सो प्रोग्रामिङको वर्ल्डमा एकपल्ट इन्टर भइसके पछाडि त्यसलाई डे टु डे हेरिराख्नुपर्छ, नत्र त्यो बोल्न पनि सक्छौँ। अब मैले एक महिना केही गरिनँ, मैले कम्प्युटर ल्यापटपै केही चलाइनँ भने त्यस पछाडि फेरि गएर खोल्दा के के गरे जस्तो हुन्छ। सो त्यही भएर चाहिँ टाइम टेबल चाहिँ अलिकति कम्प्लेक्सिटी हुन्छ, मिलाउनु पर्छ, हामी सिक्छौँ मजाले। र सुरुमा चाहिँ हामीले पाइथन पढ्नुपर्छ। र पाइथन कसरी गर्ने त, पाइथनको एउटा कहाँ गर्ने के गर्ने भन्ने ओभियसली होला। तपाईँहरूले ओभियसली गुगल कोल्याब सुन्नुभएको होला, क्यागलको डिफ्रेन्ट प्लेटफर्म्सहरू सुन्नुभएको होला, तर हामी आफ्नै पिसीमा लोकली रन गर्छौँ। सो त्यसको लागि चाहिँ सबभन्दा सर्वप्रथम हामीले के गर्नुपर्छ त भन्दाखेरि भिएस कोड डाउनलोड भनेर गर्नुपर्छ हामीले। सो अब कतिजनाको भिएस कोड छ कि छैन, छैन भने चाहिँ भिएस कोड डाउनलोड गर्नु सबैजनाले। आज अब हामी सेटअप गर्छौँ। सुरुमा चाहिँ सबैजनाले भिएस कोड सेटअप गर्नुपर्छ। यो भिएस कोड डाउनलोड भन्ने चाहिँ म एक ग्रुपमा हालिदिन्छु। म्याकबुक छ भने म्याकको डाउनलोड गर्नु, लिनक्स छ भने लिनक्सको डाउनलोड गर्नु सबैजनाले सुरुमा। मैले कता पठाएँ। सो सबैजनाले चाहिँ यो मैले जुन भिएस कोड पठाएको छ, यदि लिङ्क खोज्न गाह्रो हुन्छ भने मैले लिङ्क पठाइदिएको छु। भिएस कोड डाउनलोड गर्नु। भिजुअल स्टुडियो कोड भन्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो एउटा आइडी प्लेटफर्म हो, जहाँनिर चाहिँ हामीले कोड लेख्ने ठाउँ हो, एउटा नोटबुक प्लेग्राउन्ड हो हाम्रो कोडिङको लागि चाहिँ। सो भिएस कोड कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ हाम्रो समग्रमा। सो सबैजनाले डाउनलोड गर्नु। भिएस कोडमा एउटा फर्मेट देखाइदिए पहिला। सो यस्तो हुन्छ भिएस कोडमा, यस्तो कोड लेख्ने ठाउँ हाम्रो पिवाई फाइल यसरी हामी सिक्छौँ। सो डिफ्रेन्ट कोड्सहरू छन् हाम्रो। सो सर्वप्रथम सबैजनाले हामी के गरौँ त, firstly initially let us install the VS Code भनेर एकछिन टाइम लाग्ला, नेटको स्पिड कति छ। भिएस कोड डाउनलोड हुँदै गर्छ। त्यस पछाडि अर्को के गर्ने त भन्दाखेरि पाइथनको पनि डाउनलोड गर्ने हामीले। म यो लिङ्क पठाइदिन्छु, पाइथन पनि डाउनलोड गरौँ सबैजनाले। सुरुमा भिएस कोड चाहिन्छ, त्यस पछाडि हामीले चाहिन्छ पाइथन भनेर। र पाइथन पनि डाउनलोड गर्नु। यहाँ पाइथनको डाउनलोड लिङ्क कता छ भन्दाखेरि अलिकति यहाँनिर छ डाउनलोड पाइथन इन्स्टल म्यानेजर भन्ने छ। यहाँ क्लिक गर्नुभयो भने पाइथन डाउनलोड हुन्छ। भिएस कोडको अब कता छ त सेलेक्ट डाउनलोड। यो गर्दाखेरि चाहिँ जहिले पनि सिस्टम इन्स्टलर गर्दा पनि सिधै यहाँ क्लिक गर्दा पनि अटोमेटिकली डाउनलोड हुन्छ। डाइरेक्टली डाउनलोड लिङ्क त्यहाँबाट पनि हुन्छ। म चाहिँ अब रोक्दिएँ अहिलेको लागि। यो दुईटा डाउनलोड गरौँ सबभन्दा सुरुमा, किनभने यो भएन भने हामीले सिक्ने बाटै हुँदैन, कहीँबाट हामी सिक्न सक्दैनौँ। केही इस्यु भयो भने भनिहाल्नु है, कहाँनिर के भइरहेको छ डाउनलोडदेखि लिएर। अघिको नयाँ पनि आउनुभएको जस्तो लाग्यो हाम्रो। डाउनलोड पनि गर्दै गर्ने, डाउनलोड लगभग 5 मिनटभित्र हुन्छ जस्तो लाग्छ। सेटअप पनि गर्नुपर्छ हाम्रो। सुस्मिताजी के छ हजुर, कुन ब्याकग्राउन्डबाट आउनुभएको, केही यसो इन्फर्मेसन प्रोभाइड गरिदिनु, के गर्नुहुन्छ हजुर?
बोल्न अप्ठ्यारो हुन्छ भने मेसेजमा यहाँ लेखिदिँदा नि भयो के हो भनेर हजुरको ब्याकग्राउन्ड। हाम्रो युवराजजीको के छ, हजुर पनि IT फिल्डबाटै हुनुहुन्छ कि अलिकति बाहिर ब्याकग्राउन्डबाट? हजुर, ए हजुर, ठिक छ, हामी सिक्छौँ मजाले, ठिकै छ। यो इन्स्टल गरौँ भिएस कोडहरू। हजुर, बिगिनर ए को कसको छैन, सबैजनाले गरौँ भिएस कोड र यो। अनि यता यो my libraries भन्नेमा यता डाउनलोड्समा आएर बस्छ। त्यो डाउनलोड भइसकेपछि त्यसलाई सेटअप गरिदिनु, ओपन गरेर त्यसको इन्स्टल गरिदिनु। त्यस पछाडि इन्स्टल गरिसके पछाडि चाहिँ अनि भिएस कोड खोलिदिनु। त्यस पछाडि यसरी भिएस कोड अहिले त केही फोल्डर छैन तपाईँहरूसँग, यो त मेरोमा फोल्डर छ र फोल्डर्सहरू देखिरहेको छ। दुइटै अलरेडी छ ल्यापटपमा। ए छ भने परेन, छ भने परेन डाउनलोड गर्नु। हजुर, 3 के डाउनलोड गर्नु। 3 पोइन्ट कुन छ, नयाँ भर्जन देखाएको छ भने नयाँ गरिदिनु, नत्र जुन छ त्यही त्यहाँ त्यसले जे भन्छ त्यही गरिदिनु। अहिले त अब 3 पोइन्ट कति पुगिसक्यो होला, 3.14.7 पुगिसकेको छ अहिले। मेरोमा चाहिँ दुईवटा छ होला जस्तो लाग्छ पाइथनको भर्जन 3.1 छ, अर्को पिवाईको भर्जन 3.14, दुइटै छ मेरोमा। र अब यो भिएस कोड भयो, भिएस कोडदेखि लिएर पाइथनदेखि लिएर सबै सेटअप भयो भने अनि त्यस पछाडि माई लाइब्रेरिजमा जानु। सबैजना माई लाइब्रेरिजमा गए पछाडि दिस पिसीमा जानु। अब कुनमा गर्ने गर्नुभएको छ तपाईँहरू फाइल्स फोल्डरहरूदेखि लिएर, मलाई लाग्छ लोकल डिस्क डी या सी जुनमा परे पनि एउटामा जुनमा धेरै स्पेस छ त्यसमा बनाउँदा राम्रो अलिकति, या कम्पनीको धेरै फाइल छ भने अर्को कुनै ड्राइभमा बनाउँदा पनि भयो। र त्यहाँ गएर एउटा नयाँ फोल्डर बनाउनु तपाईँहरू। सो जे नाम दिँदा पनि भयो। म अहिलेको लागि चाहिँ डेटा साइन्स, हाम्रो अब यो श्रावण भन्ने छ अहिले, डेटा साइन्स श्रावण भनेर मैले एउटा फोल्डर बनाएँ। जुनसुकै ड्राइभमा गएर म एउटा फोल्डर बनाउँछु र त्यो फोल्डर बनाइसके पछाडि म त्यसमा राइट क्लिक गर्छु। राइट क्लिक गरेर ओपन इन टर्मिनल भन्ने म गर्छु र मेरो यहाँनिर विन्डोज पावर सेलको टर्मिनल नेभिगेट हुन्छ र टर्मिनल जब नेभिगेट हुन्छ तब म एउटा लेख्छु कोड स्पेस डट भनेर दिन्छु र इन्टर गर्छु। तब मेरो त्यो पार्टिकुलर फोल्डरमा चाहिँ भिएस कोड खोल्छ। अब त्यो पार्टिकुलर फोल्डरभित्र म भिएस कोड खोल्छु। म अब यस्तो टर्मिनल आउँछ, टर्मिनल एउटा फोल्डर बनाउनु जुनसुकै ड्राइभमा गएर यदि भिएस कोड र पाइथनको इन्स्टलेसन सबै मिलिसक्यो। अब कोही कोही बेला चाहिँ त्यो पाइथनको सेटअपदेखि लिएर सबै तपाईँहरूलाई रिस्टार्ट गर भन्छ, नभन्नुपर्ने हो आजकल, तर कोही कुन कुनमा चाहिँ भन्छ रिस्टार्ट गर्नु, तर रिस्टार्ट पनि गर्नुपर्छ पाइथनको सेटअपको लागि, नत्र भए त्यो सबै पाइथन र भिएस कोड डाउनलोड भइसके पछाडि तब जुनसुकै ड्राइभमा गएर चाहिँ एउटा फोल्डर बनाउनु आफ्नो एउटा, हामीले अब भोलिदेखि गर्ने डे टु डे त्यही भित्र गर्छौँ, त्यही फोल्डरभित्रै गर्छौँ।
र त्यो फोल्डर बनाइसके पछाडि चाहिँ you need to press right click, अनि राइट क्लिक दिएपछि त्यहाँनिर ओपन इन टर्मिनल भन्ने हुन्छ हाम्रो। ओपन इन टर्मिनलमा क्लिक गरिसके पछाडि चाहिँ यसरी एउटा टर्मिनल आउँछ हाम्रो र तपाईहरुले त्यहाँनिर के लेख्नु यसरी आउँछ, यहाँनिर त्यो फोल्डरको नाम आउँछ, यहाँनिर कुन ड्राइभमा छ आउँछ र त्यसमा चाहिँ CODE code space dot भनेर गर्नुभयो भने यसरी त्यो फोल्डरभित्र अब के खोल्छ त हाम्रो VS code खोल्छ। यसरी डेटा साइन्स श्रावण भनेर हामीले अब डेली गर्ने यिनीहरू हो। अब हामीले यसरी चाहिँ खोलौँ यहाँसम्म र यहाँनिर खोलिसके पछाडि VS कोडसम्म खोल्नु अनि म अगाडि बढेँ, 2 मिनट टाइम दिएँ। हजुर म एकछिन पर्खिन्छु, त्यो नेट स्लो भएर होला अलिकति टाइम लागेको। पाइथन इन्स्टल भयो कि भएन भनेर त्यसको लागि यो टर्मिनल जुन छ त्यसमा गएर पाइथन VERSION version भनेर लेख्नुभयो भने यसरी देखाउँछ। ए टर्मिनल भनेको चाहिँ अहिलेको जस्तै एउटा जुन फोल्डर नबनाए पनि यसरी विन्डोज टर्मिनल भन्ने सर्च गरिदिनु, CMD भनेर यो चाहिँ चलाउनु भएको होला, कमान्ड प्रम्प्ट भनेर यसरी खोल्नु, CMD लेख्नु अनि सर्टकटमा खोल्छ। अनि त्यस पछाडि PYTHON Python dash dash VERSION version भनेर गर्नु भने आउँछ। यो सर्च बारमा गएर CMD भनेर लेख्नु सर्टकटमा आइहाल्छ, कालो कालो हुन्छ CMD, नत्र अब विन्डोज पावर सेल भन्ने पनि हुन्छ अर्को। यो पावर सेल र त्यो एउटै कुरो भयो हाम्रो। अब देखायो, त्यहाँ देखायो भने पाइथन सक्सेसफुली इन्स्टल भइसकेको छ हजुर। त्यहाँ देखाएन भने हजुर हजुर भएको छ त भएपछि VS code install भइसके पछाडि अब यो माई लाइब्रेरिजमा जानु सबैजनाले, यो पिसी this PC भन्ने हुन्छ हाम्रो, र this पिसीमा गइसके पछाडि अब कुन ड्राइभमा फोल्डर बनाउने त्यो तपाईँहरूले बनाउनु जहाँ गएर भए पनि कताबाट फिजिबल कताबाट हुन्छ। र म चाहिँ अब मैले लोकल डिस्क डीबाट चाहिँ मैले एउटा फोल्डर बनाएँ डेटा साइन्स श्रावण भनेर, मैले यसरी डेटा साइन्स श्रावण भनेर एउटा फोल्डर बनाउनु तपाईँहरूले अब जे नाम दिँदा पनि तपाईँहरूले डेटा साइन्स नर्मली दिँदा पनि भयो। र डेटा साइन्स श्रावण एउटा फोल्डर क्रिएट भइसके पछाडि चाहिँ त्यसमा राइट क्लिक गरिदिनु र त्यसमा राइट क्लिक गरेपछि म यसलाई बन्द गरिदिइहालेँ फेरि। त्यसमा राइट क्लिक गरिसके पछाडि त्यहाँनिर ओपन इन टर्मिनल भन्ने हुन्छ हाम्रो। सो त्यो ओपन इन टर्मिनलमा क्लिक गरिदिनु र यसरी आउँछ। अब त्यो फोल्डरको नामसहित कुन ड्राइभमा छ यसरी नेभिगेट हुन्छ त्यो टर्मिनलमा गइसके पछाडि। र अब मैले VS code खोल्नुपर्ने छ भने यो पार्टिकुलर फोल्डरभित्र म CODE code space dot भनेर लेखिदिन्छु प्लस इन्टर, अनि त्यस पछाडि गर्दाखेरि त्यो मेरो फोल्डर चाहिँ अब VS कोडमा खुल्छ। अब यहाँ नाम देखिन्छ यसरी, यहाँ देखिरहनु भएको चाहिँ छैन, डेटा साइन्स श्रावण भनेर यसरी एक्सप्लोरर भन्ने हुन्छ। यो पहिलो यो चिन्हलाई VS कोडकोलाई एक्सप्लोरर भनेर हुन्छ, मतलब कुन फोल्डरभित्र छौँ हामी भनेर उसले चिनाउँछ। डेटा साइन्स श्रावण भनेर यसरी आउँछ हाम्रो। हजुर, कोड स्पेस डट भनेर हुन्छ हाम्रो। कोड लेख्नु अनि स्पेस डट दिनु अनि इन्टर दिनु। यो सुरु सुरुमा अप्ठ्यारै हुन्छ, अब एक दुई दिन गरेपछि बानी भइहाल्छ हामीलाई।
आज सेटअप गर्दाखेरि अलिकति टाइम लाग्छ, न त भोलिदेखि त फेरि सिधै भिएस कोड खोल्दा सिधै यहीँ खोल्छ। हजुर, मैले देख्दा अनुसार चाहिँ देखिनँ मैले, सबैजना अलिकति IT त IT नै हुन्छ, तर पार्टिकुलर कोडिङतिर चाहिँ प्रायः नहुँदो रहेछ। कोडिङ चाहिँ अलिक कमैले सिक्नुभएको रहेछ, एक दुईजनाले मात्र सी प्रोग्रामिङ एकजनाले चाहिँ भन्नु, उहाँ चाहिँ अलिकति अगाडि हुनुहुन्छ हामीभन्दा पनि, सबैजनाभन्दा। उहाँले छिटो क्याच गर्नुहुन्छ अब पाइथन पढाउँदाखेरि, न त प्रायः अब कोडिङ नगर्नु भएको जस्तो लाग्यो सबैजनाले। नलेज त होला तर युज टु हुनुभएको छैन। हजुर, त्यसको कन्सेप्ट थाहा छ भने त पाइथन तपाईँले छिटो ग्र्याब गर्नुहुन्छ। हजुर, त्यही हजुरले छिटो क्याच गर्नुहुन्छ अरूभन्दा, त्यो चाहिँ म भन्छु, किनभने तपाईँलाई अलरेडी बेसिक कन्सेप्ट थाहा छ। यहाँनिर सिन्ट्याक्स अझै सजिलो हुँदै जान्छ। अब पहिलो कुरो त हामी सबैलाई अब सिन्ट्याक्स के हो सबै अब त थाहा हुनुपर्छ, बेसिक्स अब सुरुदेखि मजाले हो हाम्रो, त्यस्तो हाम्रो एडभान्स कोर्स होइन, फाउन्डेसन नै छैन हाम्रो, सो फाउन्डेसनबाटै जान्छु म, त्यस्तो स्पिड जान्न म। अस्तिको पालि चाहिँ अस्तिको ब्याचमा प्रायः सबै IT नै हुनुहुन्थ्यो, म स्पिडमा गएको थिएँ, योपालि अलिक स्लोमा जान्छु म अब। हजुर। हजुर, कण्ठ भन्दा पनि कतिको टाइम दिएर गर्नुहुन्छ भन्ने हो, त्यो कण्ठ गरेर पनि त हात बसेकै हुँदैन किबोर्डमा, के गर्ने गर्ने हुन्छ। हजुर हजुर, प्र्याक्टिसै हो त्यो त। यसो क्लिक गर्दाखेरि सो मोर अप्सनमा जानु त, त्यहाँ मुनि कतै ओपन इन टर्मिनल भन्ने केही छ कि? यो पनि विन्डोज 10 नै जस्तो लाग्छ मेरोमा पनि। देखाएन विन्डोज 10मा? देखाएन भने चाहिँ अब के गर्नु भन्दाखेरि भिएस कोड खोल्नु त तपाईँहरूले भिएस कोड खोल्नु डाइरेक्टली, त्यहाँनिर फाइल भन्ने हुन्छ अनि ओपन फोल्डर भनेर गरिदिनु, त्यहाँबाट डाइरेक्टली फोल्डर सेलेक्ट गरेर ओपन गर्दा नि हुन्छ, सजिलो हो त्यहाँबाट भने। भिएस कोड खोलिदिनु इन्स्टल भइसके पछाडि, अनि फाइलमा जानु, फाइलमा गइसके पछाडि चाहिँ ओपन फोल्डर भन्ने हुन्छ, त्यहाँनिर आफ्नो फोल्डरको नाम सेलेक्ट गरेर ओपन गर्दाखेरि त पनि त्यहीँबाट खोल्छ, अझै सजिलो। हजुर, त्यसरी अलिक सजिलो पनि छ। अब त्यसमा चाहिँ टर्मिनल हुन्छ, यो जुन तिनवटा थोप्लो छ नि भिएस कोडमा, अब पहिला म भिएस कोडको आइकन्सहरू चिनाउँछु। यहाँनिर एउटा फाइल भन्ने हुन्छ हाम्रो, यहाँबाट चाहिँ नयाँ फाइल क्रिएट गर्न सकिन्छ, फोल्डरहरू ओपन गर्न सकिन्छ, आफ्नो रिसेन्ट कुन कुन फोल्डर्सहरू हामीले ओपन गरेका छौँ त्यो सबै नेभिगेट गर्न सक्छौँ हामी। अर्को एडिट भन्ने अप्सन छ, एडिटबाट चाहिँ हाम्रो अन्डो रिडोदेखि लिएर सबै देखिन्छ। र यहाँनिर यो साइड, पहिला यो साइडको आइकन्सहरूमा जाउँ। यो जुन साइडको यो आइकन छ यसलाई फाइल एक्सप्लोरर भनेर भन्छौँ कि हामी कुन फोल्डरभित्र काम गरिरहेका छौँ, त्यहाँ के के फाइल्सहरू बनाइरहेका छौँ, यसबाट नेभिगेट हुन्छ, देखिन्छ। हामीले यहाँ क्लिक गऱ्यौँ भने यसलाई एकपल्ट क्लिक गऱ्यौँ भने देखिन्छ, अर्को पालि फेरि हराउँछ, त्यो मिनिमाइज जस्तो हुन्छ। र के के गरिरहेका छौँ फोल्डर्सको फाइलका नाम्सहरूदेखि लिएर सबै यहाँनिर देखिन्छ हाम्रो। र अर्को यहाँनिर सर्च भन्ने अप्सन हुन्छ, यो सर्च अलि पछि काम लाग्छ, कोडहरू जब धेरै लेख्दै जान्छौँ तब त्यो बेला काम लाग्छ हाम्रो। अनि यो जुन सोर्स कन्ट्रोल भन्ने हुन्छ अर्को यो आइकनलाई, यो चाहिँ अब गिटहबसँग जोड्ने कुरो हो। यो चाहिँ गिटहब भनेको अहिले सुरुमा नगइहालौँ, कोडलाई स्टोर गर्ने ठाउँ, अनलाइन डिपोजिटरी भन्ने हुन्छ, अनलाइन ड्राइभ जस्तो, गुगल ड्राइभ जस्तो अनलाइन एउटा कोडहरूलाई चाहिँ राख्ने ठाउँ भनौँ न, स्टोरेज कन्टेनर जस्तो। र यो अर्को भनेको चाहिँ रन एन्ड डिबग भन्ने आइकन हुन्छ, यो अहिले छैन होला तपाईँहरूकोमा। यो रिमोट एक्सप्लोरर भन्ने पनि छैन, यो एक्सटेन्सन हो हाम्रो। अलिकति घटाउँदै गएँ। र तपाईँहरूकोमा चाहिँ अब यो एक्सटेन्सन भन्ने छ होला, यो यस्तो यो बक्सै बक्सावाला आइकन एक्सटेन्सन भन्ने होला, लेफ्ट ह्यान्ड साइडमा एक्सटेन्सन भन्ने होला यसरी। त्यहाँ गएर चाहिँ के गरिदिनु भन्दाखेरि पाइथन भन्ने क्लिक गरिदिनु। एक्सटेन्सन भन्नेमा पाइथन भनेर क्लिक गरौँ त के के देखाउँछ। यो साइडमा गएर एक्सटेन्सन भन्ने छ यसमा, त्यहाँनिर पाइथन भनेर लेख्नु र त्यहाँनिर पाइथन भनेर यो आउँछ, यसलाई इन्स्टल भन्ने हुन्छ। यहाँनिर यो इन्स्टल गर्दाखेरि पाइथन डिबगर पनि इन्स्टल हुन्छ, पाइलेन्स पनि इन्स्टल हुन्छ, हाम्रो तिनटै एकैचोटि हुन्छ एउटा पाइथन इन्स्टल गर्दाखेरि। साइडमा लेफ्ट ह्यान्ड साइडमा आइकन्सहरूमा यस्तो यो एक्सटेन्सन भन्ने छ होला, यो स्क्वायर डब्बै डब्बा भएको, यो एक्सटेन्सनमा गएर त्यहाँनिर पाइथन भनेर सर्च गरेर लेख्नु होला। त्यो पाइथन भनेर सर्च गरेर लेख्दा फेरि चाहिँ यहाँनिर पाइथन भन्ने एउटा हुन्छ, त्यो पाइथनलाई इन्स्टल गरिदिनु, एक्सटेन्सन पनि डाउनलोड गर्नुपर्छ। हामीले लोकल्ली पाइथन त सेटअप गऱ्यौँ, तर भिएस कोडले पाइथनलाई त क्याच गर्नु पऱ्यो। सो त्यो पाइथनलाई क्याच गर्नको लागि हामी एक्सटेन्सन डाउनलोड गर्छौँ पाइथन भनेर। त्यो पाइथन एक्सटेन्सन जब हामी सेटअप गर्छौँ त्यसले आफू सँगसँगै यी लेखिएकै छ, यसले पाइलेन्स पनि डाउनलोड गर्छ, अर्को डिबगिङ टुल जसलाई पाइथन डिबगर भन्छौँ त्यो पनि एकैचोटि उसले लिएरै आउँछ। हजुर यो पाइथन मात्र गरिदिनु, अरू सबै इन्स्टल आफै गरिदिन्छ उसले अटोमेटिकल्ली। हजुर कसले के भन्न खोज्नुभएको? यो मुनिको यो आएको होला नि तपाईँको, यो पाइथन मात्र लेखेको गरिदिनु, यसलाई इन्स्टल गर्दा पनि भयो। यो चाहिँ अहिले यो डिप्रिसिएट भइसकेको छ, यो भर्जन यहाँ लेखिरहेको छ this extension is depreciated as it no longer being maintain, यो छैन अहिले, त्यही भएर यो पाइथन लेखेको मात्र चाहिँ गरिदिनु।
त्यो हटिसकेको छ त्यो। हजुर, पाइथनै मात्र, यसले तिन थोक एकैचोटि गर्छ। त्यो हटिसकेको हो त Python for VS Code extension. हजुर, यो गर्नुभयो भने यो दुईटा आफै हुन्छ। त्यो उसले आफै ल्याएको हो अरू सबै। यो पाइथन इन्भाइरोमेन्ट्स पनि गर्दा हुन्छ। यो भएको छ कि छैन एकपल्ट चेक गर्नु त सबैजनाको। त्यसलाई भएको छैन भने त्यसलाई पनि इन्स्टल गरिदिँदा भयो। त्यो सबै इन्स्टल भइसके पछाडि फेरि यो फाइल एक्सप्लोररमा क्लिक गरिदिनु, सबै हटाइदिउँ। र त्यस पछाडि अब के हुन्छ त भन्दाखेरि त्यो माथि top ह्यान्ड साइडमा माथिपट्टि त्यहाँनिर तिनवटा थोप्लो भन्ने आइकन छ होला, यहाँनिर तिनवटा टिक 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 भन्ने छ। यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ अब टर्मिनल चाहिँ यहाँ छ हाम्रो। अब न्यू टर्मिनल भनेर क्लिक गर्नुभयो भने अब यहाँ टर्मिनल यहाँ पनि खुल्छ। अब अनि यहाँबाट फेरि चेक गर्दा पनि हुन्छ, अब पाइथनको त्यो पार्टिकुलर फोल्डरभित्र पनि कुन भर्जनको पाइथन छ भनेर चाहिँ यसरी हामी कहाँनिर छौँ भनेर यसरी चेक गर्न पनि सकिन्छ। अब त्यहाँनिर आउटपुट भन्ने आउटपुट फोल्डर हुन्छ, त्यस पछाडि त्यही अनुसार हुन्छ। अनि पोर्ट्सहरू सब डिफ्रेन्ट इलिमेन्ट्सहरू छन् यसको पनि। टर्मिनल भन्ने हुन्छ हाम्रो, यहाँनिर टिक टिक तिनवटा थोप्लो छ, त्यहाँनिर रन भन्ने छ, अर्को टर्मिनल भन्ने छ। न्यू टर्मिनल गर्नुभयो भने त्यहाँबाट पनि टर्मिनल खुल्छ। अनि यसलाई काट्ने ठाउँ यहाँनिर छ, हाइड प्यानल भन्ने छ, हाइड प्यानल सो प्यानल भन्ने छ हाम्रो। र अब यो सर्टकट की भनेको चाहिँ कन्ट्रोल प्लस टिल्डे साइन भन्ने हुन्छ। कन्ट्रोल प्लस टिल्डे साइन भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो टिल्डे किबोर्डमा चाहिँ टिल्डे भनेको चाहिँ अब थाहा नहोला, कन्ट्रोल प्लस टिल्डे भन्ने एउटा हुन्छ हाम्रो, गर्नुभएको चाहिँ छैन। यो माथि वानको छेउकोपट्टि की एउटा हुन्छ हाम्रो, यो वाला टिल्डे साइन भनेको चाहिँ यो वान वान भयो, वानको यो साइडमा हुन्छ नि, कन्ट्रोल र टिल्डे साइन थिच्नुभयो भने टर्मिनल खुल्छ यहाँनिर। त हट्छ पनि कन्ट्रोल र टिल्डे। हजुर, हजुरले फोल्डर बनाउनु भएको चाहिँ छैन? हजुर, त्यस पछाडि भिएस कोड खोलिदिनु त, तपाईँ भिएस कोड खोलिसक्नुभयो? अनि त्यस पछाडि फाइलमा गएर ओपन फोल्डर गर्नुभयो, आफ्नो एउटा फोल्डर बनाएको।
हजुर, अनि त्यस पछाडि अब टर्मिनलमा एक्सटेन्सनहरू डाउनलोड भयो हजुरको। हजुर, अब त्यस पछाडि चाहिँ कन्ट्रोल प्लस टिल्डे साइन भन्ने हुन्छ। टिल्डे साइन त थाहा छ होला नि होइन? हाम्रो टिल्डे साइन भनेको किबोर्डको यो वान पछिको यो जुन छ नि यो की, यो थिच्नु भयो भने कन्ट्रोल प्लस टिल्डे साइन गर्दा एकैचोटि टर्मिनल खोल्छ। त्यो त टर्मिनलमा गएर फेरि त्यहाँबाट पनि हामी अब रन गर्ने पाइथन भर्जन यसरी लेख्दा पनि हुन्छ, त्यहाँ पनि टर्मिनल खुल्छ। अब हाम्रो अब टर्मिनल त भयो। अब सबभन्दा हामीले भनेको डट पिवाई फाइल बनाउने। अब अर्को जुपिटर नोटबुक छ। सबभन्दा सुरुमा हामीले अब नोटबुक जस्तै एउटा कपी जस्तै नोट हामीले लेखिराख्नु पर्दैन, हामी नोट आफै बनाउँदै जान्छौँ। सो त्यसको लागि चाहिँ यहाँनिर यो आइकन छ, एउटा न्यू फाइल भन्ने छ, अर्को न्यू फोल्डर भन्ने छ। सबभन्दा सुरुमा चाहिँ अब हामी एउटा न्यू फाइल भनेर बनाउँछौँ। यो न्यू फाइलमा क्लिक गरौँ सबैजनाले, यो ठ्याक्कै यो फोल्डरको छेउमा हुन्छ। न्यू फाइल भन्ने एउटा आइकन छ, अर्को न्यू फोल्डर भन्ने छ। हाम्रो न्यू फाइलमा क्लिक गरिदिनु र अब day1.ipynb भनेर क्लिक गर्नु। day1.ipynb भनेर हुन्छ हाम्रो। यो IPYNB भनेको चाहिँ हाम्रो जुपिटर नोटबुक हो भन्ने हुन्छ। अब के हो यो जुपिटर नोटबुक भन्दाखेरि हाम्रो जुपिटर नोटबुक भनेको चाहिँ जसरी हामी कपीमा लाइन बाई लाइन कोड्सहरू लेखेर एउटा इन्टरेक्टिभ बनाउँछौँ नि, हामी कपीमा लेखेर सबै नोट्स बनाए जस्तो। अब भिएस कोडमा जुपिटर नोटबुक भनेको चाहिँ web based interactive computing platform, हाम्रो एउटा प्लेटफर्म दिएको छ हाम्रो यो भिएस कोडले। हामीले अघि पाइथन यो भिएस कोडभन्दा अगाडि तपाईँहरूकोमा नदेखाउन सक्ला यो जुपिटर नोटबुक। सो त्यसको लागि पनि एक्सटेन्सन डाउनलोड गरौँ सुरुमा, फेरि एक्सटेन्सन डाउनलोड गरौँ त, JUPYT या जुपिटर नोटबुक भनेर जुपिटर भनेर लेख्नु, एकछिनपछि आफै देखाउँछ यहाँनिर जुपिटर नोटबुक भनेर। JUPYTER Jupiter भनेर यसरी लेख्नु र यो सुरुको जुन छ त्यसलाई डाउनलोड गरौँ, JUPYTER Jupiter notebook भनेर। के हो यो, यहीँ देखिन्छ पनि। अब के यसको काम के छ त, एउटा नोटबुक हो, interactive programming and computing that supports the IntelliSense debugging and more भन्ने हुन्छ। एउटा सानो एउटा प्लेटफर्म दिएको छ हामीलाई भिएस कोडले। एक्सटेन्सन यो डाउनलोड गरिसके पछाडि यो भित्र छिरेपछि बुझिन्छ कि के चिज रहेछ भनेर। नोट भन्दैछौँ नि हामीले, कसरी नोट बनाउँछ भन्दा अहिले देखिहालिन्छ। पहिला यो एक्सटेन्सन डाउनलोड गरौँ त। यो भिएस जुपिटर भन्ने नोटबुक पनि एक्सटेन्सन डाउनलोड भयो होला। त्यो भइसके पछाडि अब के गर्ने भन्दाखेरि एउटा day1.ipynb भनेर एउटा फाइल बनाउने हामीले। यहाँ फाइल भन्ने अप्सनमा गएर क्लिक गरिदिने र IPYNB भनेपछि जब एक्सटेन्सन डाउनलोड भइसक्छ तब उसको आइकन पनि यस्तो आउँछ, नोटबुक जस्तै छ। र त्यो नोटबुक बनाइसके पछाडि जब इन्टर गर्नुहुन्छ तब अब हाम्रो के आउँछ त भन्दाखेरि यो साइडमा अब IPYNB notebook file एउटा बनिन्छ। त्यो फाइल बनिसकेर यस्तो देखिन्छ। त्यहाँनिर कोड भन्ने हुन्छ एउटा, यो सेल बाई सेल अब यसरी एउटा एउटा डब्बा आउँदै जान्छ। सेल भयो, मार्कडाउन भयो, अनि जेनेरेट भन्ने यति एआई भयो, अहिले नचलाउँ यो। अर्को कोड र मार्कडाउन भन्ने हुन्छ। कोड भनेको हामीले कोड लेख्ने ठाउँ हो, मार्कडाउन भनेको जे पनि लेख्न मिल्छ, त्यसमा कोड लेख्न मिल्छ, टेक्स्ट लेख्न मिल्छ, थ्योरिटिकल जे जे छ सबै लेख्न मिल्छ। एउटा नोट लेख्ने स्पेस जस्तै हो हाम्रो मार्कडाउन भनेको। कोड भनेको कोड लेख्ने ठाउँ हो। मार्कडाउनमा क्लिक गर्नुभयो भने यसरी मार्कडाउन आउँछ।
कोडमा अहिले यहाँनिर प्लेन टेक्स्ट देखाइरहेको छ, यो किन हो भन्दाखेरि यहाँसम्म पुगौँ त, अनि त्यस पछाडि हामी यस कर्नलको कुरो गर्छौँ सुरुमा। सो अब जब हामीले जुपिटर नोटबुक एक्सटेन्सन डाउनलोड गर्छौँ त्यसले पाइथन त लिन्छ, तर त्यो पाइथन चलाउनु पर्यो नि त, त्यसलाई पाइथन छ मसँग डाउनलोड भएको पिसीमा भनेर उसलाई बुझाउनु त पर्यो त्यो एक्सटेन्सनलाई। सो त्यो एक्सटेन्सनलाई अब बुझाउने काम चाहिँ हाम्रो अहिले सुरुमा मार्कडाउनमा क्लिक गरेँ मैले, सबै तपाईँहरूकोमा यो पनि छैन, यो पनि अहिले आएको छैन, यो पनि आएको छैन। यो एउटा IPYNB file बनाउनु भयो सबैजनाले र त्यो IPYNB फाइलभित्र छिर्नुभयो यसरी। यहाँ एउटा त्यो फाइलभित्र हामी छिर्यौँ। अब त्यहाँ छिरिसके पछाडि चाहिँ अब मार्कडाउनमा क्लिक गर्छु र म लेख्छु, यसरी लेख्न मिल्छ। अब सुरुमा हामीले बुझ्नुपर्ने टर्म कर्नल भनेर हुन्छ। अब सो त्यो जुपिटर नोटबुकको इन्टरनल ब्रेन भन्छौँ नि हामी, त्यो त्यसको कम्प्युटेसनल इन्जिन भनेको कर्नल हो हाम्रो। अब जुन हामीले फाइल .ipynb भनेर बनायौँ त्यसलाई हामी जुपिटर नोटबुक भनेर भन्छौँ। त्यसको लागि हामीले एक्सटेन्सन डाउनलोड गरिसकेका छौँ। अहिले भर्खर अघि देखाएँ मैले JUPYTER भनेर सर्च गरेर हामीले त्यो एक्सटेन्सन डाउनलोड गऱ्यौँ र त्यो डाउनलोड गरिसके पछाडि अब त्यसको ब्रेन हामीले सेटअप गर्नुपर्छ। जुपिटर नोटबुकको हिडन कम्प्युटेसनल इन्जिनलाई सेटअप गर्नुपर्छ, जसलाई हामी कर्नल भनेर भन्छौँ। Hidden computational COMPUTATIONL computational engine भनेर भन्छौँ, जसले चाहिँ के गर्छ त भन्दाखेरि एक्जिक्युट प्रोग्रामिङ कोड चाहिँ उसले के गर्छ त एक्जिक्युट गर्छ त्यो पार्टिकुलर सेलभित्र। यो हामीहरू जुन यो डब्बा डब्बा जस्तो देखाएको छ नि, यसलाई हामी के भन्छौँ त, यो जुन स्क्वायर बक्स जस्तो देखिरहेको छ यसलाई हामी CELL भनेर भन्छौँ। यसलाई हामी नोटबुकको सेल भनेर भन्छौँ र यसमा जतिवटा सेल पनि बनाउन सकिन्छ। यसरी अलिकति मुनि होभर गर्नुभयो भने मार्कडाउन मार्कडाउन यसरी थपिँदै कोड कोड यसरी थपिँदै जान्छ, धेरै सेल्सहरू हाम्रो थपिँदै जान्छ। सो अब नोट बनाउनु चाहिँ यसरी सजिलो हुन्छ, हामी सेल बाई सेल रन गर्दै जान्छौँ र नोटहरू बनाउँदै जान्छौँ भन्ने हुन्छ हाम्रो। हजुर, मार्कडाउनमा चाहिँ कन्सेप्ट लेखिदिने, त्यसको टेक्स्ट टाइपको कोड लेख्दा नि हुन्छ त्यसमा, तर टेक्स्ट लेख्दा राम्रो, अलिकति हेर्दा पनि माथि टेक्स्ट मुनि कोड लेख्दाखेरि पढ्न पनि बुझिन्छ नि त, सजिलो भएर त्यही। अनि मार्कडाउनमा कोड लेख्नुभयो भने त कहिले रन हुँदैन, एक्जिक्युट हुँदैन। कोड भन्ने यो जुन सेल छ यसमा क्लिक गरेर रन गर्दा मात्र त्यो एक्जिक्युट हुन्छ कोड, नत्र रन हुँदैन अरूमा चाहिँ। सो यो जुपिटर नोटबुकको ब्रेन भनेर जुन हिडन कम्प्युटेसनल इन्जिन भनेर हामी कर्नल भनेर भन्छौँ र त्यसको साइडमा राइट ह्यान्ड साइडमा as you can see there is a select kernel option. यहाँ सेलेक्ट कर्नल अप्सन क्लिक गरिसके पछाडि तपाईँहरूको लागि पाइथन इन्भाइरोमेन्ट भन्छ या एक्जिस्टिङ जुपिटर सर्भर भनेर भन्छ। मैले अब पाइथन इन्भाइरोमेन्ट भनेर गरेँ भने धेरैवटा देखाउँछ, तपाईँहरूलाई क्रिएट गर भन्ला के गर भन्ला होइन। सो त्यो इस्युलाई स्कोप आउट गर्नको लागि चाहिँ अब फेरि हामी टर्मिनल खोल्छौँ एकपल्ट। कन्ट्रोल प्लस टिल्डे साइन भनेर हामी के गर्छौँ, टर्मिनल खोलौँ सबैजनाले। र त्यो टर्मिनलमा गएर अब हामी के गर्छौँ, एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरौँ सुरुमा चाहिँ। सो यो भर्चुअल इन्भाइरोमेन्ट भनेको के हो भन्दाखेरि माथि अघि कर्नलले माग्यो नि त हामीलाई भर्चुअल इन्भाइरोमेन्ट कुन हो, तेरो पाइथन इन्भाइरोमेन्ट कुन हो भनौँ। अब पाइथन इन्भाइरोमेन्टको सट्टा हामी किन भर्चुअल इन्भाइरोमेन्ट बनाउँदैछौँ, कुरो एउटै हो। पाइथन इन्भाइरोमेन्टले ग्लोबल इन्भाइरोमेन्ट पनि बनाइदिन्छ, तर हामी के गर्छौँ त आफ्नो फोल्डरभित्र चाहिँ हामी एउटा भर्चुअल इन्भाइरोमेन्ट सेट गर्छौँ। यो भर्चुअल म यो टर्म लेख्दै हामीले के सेट गर्नुपर्छ त भन्दाखेरि VIRTUAL virtual environment भनेर भन्छौँ। यो भर्चुअल इन्भाइरोमेन्ट भनेको the environment that holds whatever you install भन्ने हुन्छ। अब भर्चुअल इन्भाइरोमेन्ट भनेको तपाईँहरूले जे जे इन्स्टल गर्नुहुन्छ, अघि पाइथन हामीले इन्स्टल गऱ्यौँ, अनि त्यस पछाडि डिफ्रेन्ट, अब पछि पछि त डिफ्रेन्ट मोड्युल्सहरू हामीले इन्स्टल गर्नुपर्छ, लाइब्रेरिजहरू सेटअप गर्नुपर्छ। त्यो सबै हामीले आफ्नो पिसीमा सेटअप गऱ्यौँ भने त त्यो त अब लोकल डिस्क सीमा जाने भयो नि त। त्यो सबै डाउनलोड्सको हाम्रो डिफल्टमा जहिले पनि सीमा जान्छ र हामीले फोल्डर डीमा बनाएको छौँ भने सबै इन्स्टल त सीमा जाने भयो, सबै कम्प्युटरमा छरिएर बस्ने भयो नि त। पछि गएर त भर्जनको कम्प्लेक्सिटी आउन सक्छ, एउटा भर्जन इरर पनि आउन सक्छ हाम्रो। सो त्यो केसलाई चाहिँ कोपअप गर्नको लागि हामीले भर्चुअल इन्भाइरोमेन्ट बनाउनुपर्छ र त्यो भर्चुअल इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ हामीले टर्मिनल खोल्नुपर्छ। सबभन्दा फेरि एउटा आइसोलेटेड फोल्डर जस्तै भन्ने हुन्छ, जहाँनिर चाहिँ हामीले जे जे डिपेन्डेन्सिजहरू छ, इन्स्टलेसन के के गर्छौँ, त्यसमा नयाँ नयाँ मोड्युल्सहरू के गर्छौँ, अब हामी त्यही भर्चुअल इन्भाइरोमेन्टभित्र राख्छौँ। र त्यो भर्चुअल इन्भाइरोमेन्ट पनि कहाँनिर हुन्छ त, हाम्रो हामीले बनाएको फोल्डरभित्र हुन्छ त्यो भर्चुअल इन्भाइरोमेन्ट भन्ने कुरो चाहिँ। सो त्यो अब भर्चुअल इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ हामीले अब के गर्छौँ त भन्दाखेरि टर्मिनलमा जान्छौँ र त्यहाँ गएर पाइथन भनेर लेख्छौँ, त्यस पछाडि ड्यास एम भनेर लेख्छौँ, पाइथन ड्यास एम, त्यस पछाडि भिइएनबी भिइएनबी भनेर लेख्छौँ अनि इन्टर गर्छौँ। पाइथनको म चाहिँ के गर्छु त, ड्यास एम दिएर म के गर्छु त भन्दाखेरि भिइएनबी भनेको भर्चुअल इन्भाइरोमेन्ट बना भन्दैछु र भर्चुअल इन्भाइरोमेन्टको नाम भिइएनबी हो भनेर भन्छ र यसरी हाम्रो आउँछ भिइएनबी भनेर यसरी यहाँ बनिन्छ हाम्रो। पाइथनको मोड्युलको नाम चाहिँ भिइएनबी राख्थे, त्यो भर्चुअल इन्भाइरोमेन्ट हो भनेर त्यसलाई चिनाएको हो मैले। अब टेक्निकल टर्ममा जुन ड्यास एम भन्ने हुन्छ त्यो चाहिँ हाम्रो मोड्युल, त्यो सर्टकट हो, मोड्युल एमओडियुएलई मोड्युल भन्छौँ, त्यसलाई सर्टकट ड्यास एम भनेर दिएको हो, त्यही त हो। हजुर के भन्नुभयो? हजुरको स्पेसिङ इन्डेन्ट भनेको स्पेसिङ मिलाएको छैन होला। पाइथन लेख्नुभयो अनि स्पेस ड्यास एम भनेर दिनुभयो अनि स्पेस भिइएनबी भयो र त्यस पछाडि भर्चुअल इन्भाइरोमेन्ट भयो। भयो। अब सिन्ट्याक्स इन्भ्यालिड छ हजुरको, त सिन्ट्याक्सै मिस्टेक भएको छ। हजुरको स्क्रिन सेयर गर्न मिल्छ? हजुर स्क्रिन सेयर गरेर देखाइदिनु त। हजुर एकछिनै म हेर्छु, अलिकति जुम गरिदिएँ म। यो मैले केही बुझिनँ नि त हजुरको। त्यो नत्र स्क्रिनसट गरेर ग्रुपमा, वाट्सएप ग्रुपमा हालिदिनु त, मैले त केही क्याच गर्नै सकिनँ मैले हजुरको मोबाइलबाट। तपाईँको त स्पेलिङ मिस्टेक भइरहेको छ, स्पेसिङ आइडेन्टेसन मिस्टेक भइरहेको छ स्पेसिङमा। सो यसरी हुन्छ, त्यो हालिदिनु त, म वाट्सएपमा हेरिदिइहालेँ। मोड्युल हो हाम्रो। हजुर त्यो एउटा भिइएनबी भनेको चाहिँ बिल्ट इन हो पाइथन टुलभित्रको, यो सुरुको जुन छ नि पाइथनको मोड्युलभित्रको भर्चुअल इन्भाइरोमेन्टभित्र के गरिदियो त मलाई एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाइदियो भनेको, त्यो मोड्युल लिएर आइज र त्यसभित्र म भर्चुअल इन्भाइरोमेन्ट बनाउँछु भनेको हो यसको मतलब चाहिँ।
र हाम्रो के आयो हजुरको इरोर म हेरेँ, invalid syntax python dash m venv venv भनिरहेको छ। हजुरको टर्मिनल भयो, त्यस पछाडि हजुरको एकपल्ट पाइथन भर्जन चेक गर्नु त, त्यो टर्मिनलमा देखाउँछ कि देखाउँदैन। Python dash dash version space dash dash version भनेर हेर्नु। हजुर के भन्नुभयो? हजुरको प्रश्न आएन अलिकति आवाज। हजुर कन्ट्रोल सी गरेर एकपल्ट बाहिर जानु त, तपाईँको यो अर्कै देखाइरहेको छ यहाँनिर, फोल्डरभित्र छैनौँ हामी, कन्ट्रोल सी गर्नु त। अनि त्यस पछाडि गर्नु, त्यहाँ फोल्डरको नाम देखायो होला होइन? हजुर, त्यस पछाडि फोल्डरको नाम देखायो होला डी भनेर, लोकल ड्राइभ डी, अनि त्यस पछाडि फोल्डरको नाम। हजुर छैन देखाएको भनेपछि हामी गलत टर्मिनलमा छौँ जस्तो लाग्दैछ हामी। हजुरको जुन फोल्डरभित्रै हुनुहुन्छ कि हुनुहुन्न भने मैले ट्याक्क प्रश्न त स्क्रिन सेयर गर्दा ल्यापटप कम्प्युटरबाट हुनुहुन्थ्यो भने ठ्याक्क मिल्थ्यो अलिकति। त तपाईँको अहिले लेटेस्ट के भइरहेको छ त्यसको स्क्रिनसट पठाइदिनु त फेरि ग्रुपमा। एकजनाको हाम्रो सुमीजीको अलरेडी एक्टिभेट भयो, यो चाहिँ एक्जिक्युसन पोलिसी ठिक छ तपाईँको भइरहेको छ, आफै भइरहेको छ। यो चाहिँ पावर सेलले कोही कोही बेला एक्टिभेट आफै गरिदिन्छ, केही डराउनु पर्दैन। हजुर राजेन्द्र दिदीले एकपल्ट त्यो अहिले कहाँनिर हुनुहुन्छ त्यो फेरि स्क्रिनसट गरेर पठाइदिनु त। हजुरको त टर्मिनल एक्जिट भएकै छैन, त्यो फोल्डरभित्र नेभिगेट भएकै छैन। तपाईँको त तिनवटा ड्यास ड्यास देखाइरहेको छ, त ड्यास ड्यास देखाउनु हुँदैन थियो कि। यसरी तपाईँ फोल्डरभित्र हुनुहुन्थ्यो अनि मात्र भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्दा लिन्थ्यो। तपाईँ एक्सटर्नल इन्भाइरोमेन्टमा हुनुहुन्छ, त सिएमडी नि बाहिरकोमा हुनुहुन्छ। यो कसरी मिलाइदिने भन्ने क्या मैले यहाँबाट हेरेर त तपाईँको यस्तो देखाइरहेको छ यहाँनिर नि, यहाँ म देखाइदिन्छु। यस्तो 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 आइरहेको छ, यति अगाडिपट्टिको केही छैन। यो भनेको चाहिँ रङ टर्मिनलमा हुनुहुन्छ। यसलाई अब कन्ट्रोल सी गर्दा पनि बाहिर गएको छैन तपाईँको। त्यो फोल्डर पनि स्पेस धेरै भएछ डेटा साइन्स भनेर। यो यसको लागि त पाइथन 3.13.14 अलरेडी देखाइसकेको छ त्यहाँनिर। तपाईँले कर्नल पनि सेलेक्ट गरिसक्नु भएछ अलरेडी। अब यसको लागि चाहिँ हजुरले त कम्प्युटरबाट जोइन गर्न मिल्दैन, काटेर फेरि कम्प्युटरबाट जोइन गर्नु न गुगल मिट, अनि त्यस पछाडि स्क्रिन सेयर गरेर हेरौँ न हामी। अब यस पछाडि चाहिँ के गर्ने भन्दाखेरि त्यो भर्चुअल इन्भाइरोमेन्ट बनाइसके पछाडि चाहिँ हामीले अब त्यसलाई एक्टिभेट पनि गर्नुपर्छ। हाम्रो भर्चुअल इन्भाइरोमेन्टको नेम यहाँनिर देखिन्छ र त्यसलाई अब एक्टिभेट गर्नको लागि VENV यस्तै ब्याक स्ल्यास भन्ने हुन्छ हाम्रो, त्यस पछाडि स्क्रिप्ट्स भनेर हुन्छ र एक्टिभेट भनेर हुन्छ। यसरी गऱ्यौँ भने चाहिँ अब यसको अगाडि चाहिँ VENV भनेर देखाउँछ र भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भनेर देखाउँछ। कसै कसैकोमा चाहिँ सिधै यो भर्चुअल इन्भाइरोमेन्ट कोड केही नलेखी आफै एक्टिभेट पनि हुन्छ।
त्यो चाहिँ पावर सेलको एउटा एक्जिक्युसन पोलिसी पनि छ, त्यो अलरेडी रहेछ तपाईँहरूकोमा, त्यही भएर आफै एक्टिभेट पनि हुन्छ। भएन भने यो कोड छ हाम्रो भर्चुअल इन्भाइरोमेन्टको स्क्रिप्ट्सबाट एक्टिभेट भन्ने चाहिँ यसरी होभर गर्नु भने स्क्रिप्टभित्रको एक्टिभेट भन्ने यसरी योबाट चाहिँ उसले एक्टिभेट गराइदिन्छ। अब हजुर त्यो ग्लोबल भर्जन देखाएको हो, त्यो ग्लोबल त्यो अलरेडी इन्स्टल छ त्यो देखाएको। अहिले चाहिँ हामी के गर्छौँ त एउटा भर्चुअल इन्भाइरोमेन्टभित्र पाइथन छ हाम्रो बनाएर, त्यसरी गर्दाखेरि चाहिँ पछि केही कुरो डाउनलोड गरियो भने चाहिँ त्यही भर्चुअल इन्भाइरोमेन्टभित्रै बस्दिने भयो क्या। त्यो सबै डाउनलोडदेखि लिएर प्याकेजहरू नछरियोस् भनेर कम्प्युटरमा भर्चुअल इन्भाइरोमेन्ट बनाउनुको कारण चाहिँ त्यो थियो हाम्रो। त्यहाँ देखाउँछ, मेरोमा पनि देखाउँछ यहाँनिर मैले भर्चुअल इन्भाइरोमेन्ट पाइथन सेलेक्ट गर्दाखेरि हुन्छ, तर म गर्दिनँ त्यो अहिले, किनभने म भर्चुअल इन्भाइरोमेन्ट बनाउँदैछु VENV भनेर। र अब त VENV बनाइसके पछाडि चाहिँ म पाइथन इन्भाइरोमेन्ट भनेर जान्छु र त्यस पछाडि सी पाइथन भनेर म यहाँनिर गएर VENV भनेर लेख्छु। अब त्यस पछाडि एक्जिस्टिङ जुपिटर भयो, त्यस पछाडि पाइथन इन्भाइरोमेन्ट बनाइसके पछाडि चाहिँ यो भयो, एउटा यो भयो, त्यस पछाडि अर्को कर्नल मेरो VENV भनेर, ठिक छ। हजुर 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 आइरहेको छ कोही जोइन। त्यो एस क्यापिटल हो हाम्रो स्क्रिप्ट्सको, SCRIPTS S capital हो। एक्टिभ मात्र लेख्नु भएको छ, एक्टिभेट हो हाम्रो। हजुरको पनि स्क्रिन सेयर गर्नु त एकपल्ट, कसको हो हाम्रो? यहाँ गएर गुगल मिटमा गएर स्क्रिन सेयर हुन्छ, स्क्रिन सेयर गर्नु के छ, नत्र स्क्रिनसट पठाउँदा नि भयो, के भइरहेको छ? हजुर यस्तो इरोर आइरह्यो। हजुर मैले भेटाएँ, VENV scripts activate भनेर छ। यो के हो यहाँनिर? हजुरको कहाँबाट सुरु हो हाम्रो? हजुर हजुर कसले सेयर गर्दै हुनुहुन्छ मलाई देखाइदिनु त। हजुर त्यहाँ गएर लेख्नु त VENV भनेर, VENV backslash S capital scripts activate भनेर। यो पावर सेलमा भएन भने चाहिँ यो तपाईँहरूकोमा पावर सेलको पोलिसी सेट भएकै रहेन रहेछ भन्ने हुन्छ। म त्यो एकजनाले मलाई पठाउनु भएको छ, म त्यो लेखेर पठाइदिएँ त। हजुर त्यो पोलिसी सेटअप भएकै रहेन रहेछ हजुरहरूकोमा। सो त्यसको लागि चाहिँ म एउटा कोड पठाउँछु ल तपाईँहरूलाई पोलिसी सेटअप गर्नको लागि, अनि मात्र हुन्छ। यो सिएमडीमा चाहिँ हुन्छ, त पावर सेलको छेउमा त्यहाँनिर सिएमडी गएर क्लिक गर्नुभयो भने त्यहाँ भइहाल्थ्यो, तर पनि म पठाइदिइहालेँ है त। एक्जिक्युसन पोलिसी भयो, त्यस पछाडि म ग्रुपमा पठाइदिएँ, वाट्सएप ग्रुपमा हेरौँ त। त्यो कपी गर्नु अनि सिधै गएर त्यसमा पेस्ट गरिदिनु त। हजुरको मार्कडाउन आइपी डट होइन, डे वान, डे वानको स्पेस हुँदैन हाम्रो, डे वान डट आइपिवाइएनबी हुन्छ। मैले जुन फोल्डर बनाएको छु हाम्रो।
त्यहाँ मुनि भर्खर पठाएको छु नि अहिले, हो त्यहाँनिर मैले निशान खरेल भनेर सेट एक्जिक्युसन हो, त्यो एकैचोटि कपी गरिदिनु सबैलाई अनि एकैचोटि पेस्ट गरिदिनु त्यहाँनिर। कन्ट्रोल सी अनि उता भिएस कोडमा गएर एकैचोटि राइट क्लिक गरिदिनु। हजुर, राइट क्लिक गरिदिनु त। अब इन्टर गरिदिनु। अब फेरि अप एरो की थिचिदिनु त, अब सजिलो हुन्छ एकपल्ट। अप एरो की छ नि, अप एरो कीमा थिच्नु त एकपल्ट, अब फेरि एकपल्ट। होइन नि त, अप एरो की नि थिचिराख्नु न एक दुईपल्ट, त्यो अघि माथि लेखेको भिएनबी। अब इन्टर। यो फेरि मिस्टेक कोड भयो होला, भिएनबी स्क्रिप्ट्स होला। अर्को हजुर, अब चाहिँ इन्टर गर्नु त। सो यता हाम्रो हजुर हाम्रो श्रेष्ठ यता आशिष श्रेष्ठजीको पनि त्यही वाट्सएपको त्यो कोड हालिदिनु, अनि त्यस पछाडि हजुरको सेटअप हुन्छ। त्यो डिसेबल गरिरहेको छ, हाम्रो अनअथराइज भइरहेको छ। हजुर, सल्भ भयो। ठिक छ, स्क्रिन सेयर बन्द गरिदिनु हजुरको। हजुर, ठिक छ। हजुर, त्यहीँ गएर क्लिक गरिदिनु नि। हजुर, भएछ। सुरुमा यो सेटअप गर्न गाह्रो हुन्छ होइन, यो कतिजनाको अड्क्यो होला। सो हजुर, आइदिनु त, स्क्रिन सेयर गरिदिनु त।